Good morning everyone, welcome to new mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। मेरो दिनको सुरुवात रहेको छ मन्जन ब्रस र फेसवासबाट। त्यो मन्जनलाई चाहिँ मजाले आफ्नै दाँततिर घोट्न थालेँ। घोटे घोटे मजाले घोटेर पनि सकेँ। अनि फेसवासलाई मजाले दलेर फेस पनि टल्काएर पुस्नतिर लागेँ। पुसिसकेपछि पानी खानतिर लागेँ। पानी खाइसकेपछि मेरो काम चाहिँ रहेको छ आज घर लिप्ने काम। अनि घर लिपेर पनि सकेँ। बाजे चाहिँ सन्चो हुनुहुन्न, त्यही भएर बाजेलाई चाहिँ बाहिर पिँढीमा ल्याएर राखिदिएँ। अनि दाइ घरमा नभएको मौका छोपेर दाइको ज्याकेट लाएर चाहिँ म दाउरा चिर्ने ठाउँतिर लागेँ। दाउरा चिर्ने ठाउँमा पनि पुगेँ। त्यसपछि दाउरा चिर्न सुरु गरेँ। मजाले टक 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 लाएर दाउरा पनि चिरेँ। चिर्दै थिएँ चिर्दै थिएँ, एउटा दाउरामा बन्चरो अड्के। बल्ल तल्ल बन्चरोलाई निकाल्न सकेँ। त्यसपछि ए यो त नचिरौँ जस्तो लागिरहेको थियो। अनि फेरि चिर्दिउँ न, यसलाई चाहिँ किन छोड्ने भनेर चिर्नतिर लागेँ। चिरेको त बल्ल तल्ल चिर्न पनि सकेँ, दाउरा पनि चिरेर सकेँ। त्यसपछि घरमा आएर डोको लिएर गएँ। डोको लिएर गएर डोकोमा भारी हाल्नतिर लागेँ। मजाले मिलाई मिलाई भारी पनि हालेँ। भारी लाएर सकेपछि म मजाले भारी बोकेर घरतिर आएँ। घर आउँदै थिएँ मजाले बोकेर, नाम्लो छोटो भएर त घाँटी त कस्तो न्याक्क भएको जस्तो फिल भयो। एकछिन त हो नि पुग्छ अब भनेर त्यसरी बोकेर घरतिर आएँ। घर पनि आइपुगेँ। घर आइपुगेर हात हेरेको त हातमा त फोकै फोकै उठ्या रहेछ। एकछिन रेस्ट गरेँ। त्यसपछि खानासाना बनाएँ, खाएँ, फेरि रेस्ट गरेँ। रेस्ट गरिसकेपछि फेरि दाउरा लिनतिर लागेँ। मजाले लिएर दाउरा लिन गएँ। अनि टक्क लाएर मिलाएर भारी बोकेर घरतिर आएँ। बिहान चाहिँ नाम्लो छोटो भएर गाह्रो भएको, अहिले चाहिँ नाम्लो लामो भएर गाह्रो भयो भन्दै सोच्दै आएँ। अनि एकछिन रेस्ट गरेँ, मजाले रेस्ट गरेँ। सकेर दाउरा बोकेर सकेपछि अनि पानी पर्ला जस्तो भएर घाँस काट्नतिर लागेँ। भिडियो बनाएर रुखमा चढेको, भिडियो नै भएन छ, त्यही भएर भुइँमा आएर भिडियो बनाइदिइहालेँ। मैले चाहिँ यही रुखमा चढेर घाँस काटेको गाइज। अनि घाँस बोक्नको लागि चाहिँ मैले नाम्लो लान बिर्सेछ, त्यही भएर काँधमा भए पनि बोकेर ल्याएँ गाइज। तपाईँहरूको दिनहरू कसरी बितिरहेछन् भन्नु है त गाइज कमेन्टमा। मेरो दिनहरू चाहिँ गाउँमा यसरी बितिरहेको छ।